अब यो माझीटार चोक भयो, यहाँबाट यो त देब्रेतिर गएपछि हामी बर्दिवासतिर जाने बाटो आउँछ। बर्दिवास धरान विमानबाट यता धरानतिर जाने बाटो पनि छुट्छ। यहाँ पनि अब ठुल्ठुलो लाइटहरू सेट गरेर यतापट्टि चाहिँ हामी म जाने यतापट्टि हो सिन्धुली बजारतर्फ। सो म चाहिँ दाहिनेपट्टिको साइड लाग्छ
यो चाहिँ रामपुर र लुङ्गेटारको बिचमा है, यस्तो दामी पिच भएको छ, बवाल बाटो बनेको छ है। यतातिर पनि नजिकको बिचको जङ्गल हो यो चाहिँ।
आउनेछ। तर यो चाहिँ गाडीहरू अहिले पास भइरहेको छ पुलबाट, पुल भालखोलाको पुल छ। यहाँ माटोहरू ल्याएर हाल्ने, उता अलिकति उता पनि अलिकति वाल लगाउनु के गर्नु बाँकी छ। यहाँबाट पनि यो खेततिर जानको लागि यहाँ बाटो बनाइएको छ, यहाँ सानो बाटो, एउटा ट्र्याक्टरहरू छिर्ने। यो पुल चाहिँ उहाँ परसम्मको थियो है, यहाँसम्मको थियो पुल चाहिँ यो फलामको लिकसम्म। अब यहाँभन्दा यता फेरि
ल साथीहरू, म चाहिँ अहिले मजुवा जाने बाटो आइपुगेको छु। यो चाहिँ ठ्याक्कै मजुवा जाने बाटो नजिकै हो। यो त ठ्याक्कै जराइटार भन्छ। यहाँबाट दाहिनेपट्टि यो गेटबाट भित्र गएपछि मजुवातिर गइन्छ होइन। यो गेटबाट रातो गेटबाट उता, र यता सिधै गएपछि चाहिँ हामी उता अब शाखामारीतिर हामी अगाडि बढ्दैछौँ साथीहरू।
भद्रखोल बनाएर राखेको छ, रड बाटो बाटोमा फालेको छ। यहाँबाट चाहिँ दुःखद घटना भएको थियो, एउटा बुलेरो हाम्रो यहाँको स्थानीय बुलेरो उहाँ तल खोला त्यहाँ तल देखिरहनु भएको छ। स्थानीय बुलेरो यहाँबाट ओभरलोड अथवा के भएर यहाँ उकालो थियो, यस्तो ठाडो उकालो भएको कारणले गर्दा यहाँबाट खसेको थियो। यहाँबाट लगभग 3-4 जनाको मृत्यु भयो र धेरै घाइते हुनुभयो।
फाइनली म चाहिँ अहिले यो शाखामारीको पुलमा आइपुगेँ। यहाँ माथिबाट चाहिँ शाखामारीको पुल छ। यो पुलबाट तरेर गएपछि उता भीमस्थान हुँदै जाने बाटो हो। यता चाहिँ म चाहिँ अहिले यो उताबाट जाँदैछु, बेलघारीबाट जाँदैछु, किनकि त्यहाँ छिट्टै पिच भेटिन्छ। यतापट्टि अफरोड बाटो छ, धेरै अप्ठ्यारो बाटो छ, त्यसैले म चाहिँ यताबाट जाँदैछु। फाइनली बेलघारी आइपुगेँ साथीहरू। यो चाहिँ वडा कार्यालय हो, वडा नम्बर 1 को वडा कार्यालय। यो बेलघारी बजार। यता देब्रेपट्टि हस्पिटलहरू छ। अनि एकदम रमाइलो छ यो बेलघारी बजार। अब यहाँबाट चाहिँ ननस्टप सिन्धुलीसम्म पछि पछि हो, अफरोडहरू कतै कतै थोरै थोरै मात्रै छ, नभए। फाइनली म चाहिँ अहिले ठ्याक्कै भीमस्थान चोकमा आइपुगिसकेको साथीहरू। यता दाहिनेपट्टिबाट गएपछि हाम्रो भीमस्थान हुँदै शाखामारीतिर जाने बाटो हुन्छ यताबाट, भने म यता ठ्याक्कै देब्रेतिर जाँदैछु। यहाँ अलिकति बिचमा सडक पिच गर्न बाँकी छ। यहाँबाट ठ्याक्कै 15 किलोमिटर 20 किलोमिटर रहेछ यहाँबाट सिन्धुलीसम्म। अहिले चाहिँ ठ्याक्कै म लुङ्गेलटार भन्ने ठाउँमा आइपुगेको छु साथीहरू।
बनेको छ बाटो
यहाँबाट सिन्धुली बजार पनि देखिसकेको छ। अब यहाँबाट लगभग 2 किलोमिटरमा हामी सिन्धुली पुग्न सकिन्छ है त।
दामी भएको छ साथीहरू।
हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई। फेरि पनि मेरो अर्को न्यू डे न्यू ब्लगमा स्वागत गर्दछु है त। र के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि एकदम ठिकठाक छु। आजको ब्लग चाहिँ म चकमकै हुँदै सिन्धुलीसम्मको ब्लग लिएर आएको छु। नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अलमा दबाउनुहोला भन्दै अब म यो चकमकेको हाम्रो सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 11 को एकदम राम्रो बजार चकमके बजारबाट चाहिँ म यहाँबाट हिँडिसकेको छु साथीहरू। यहाँ पानी परेको कारणले गर्दा हल्का फुल्का पानी परेको छ, त्यही भएर परेको थियो हिजो। सो अलिअलि बाटो चिप्लो चिप्लो छ, ठिक ठिकै छ। र म यहाँ चकमके बजारको ऊबाट हिँडिसकेको छु होइन। यहाँ हल्का यहाँ एकछिन यहाँ काम परेर एकछिन वेट गरेर यहाँ हिँडिसकेँ म। सो अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। र म चाहिँ अब यहाँ चकमके बजारबाट अगाडि बढिरहेको छु। यहाँ जस्ट अगाडिपट्टि यहाँ एउटा डाँडो छ, चकमके डाँडो, त्यो कट्ने बित्तिकै उता सुन्दर फाँट देखिन्छ। र यता दाहिनेपट्टि जाने बाटो हाम्रो यता 4 नम्बर वडा कार्यालयतिर जाने बाटो, यो बिचबाट देखिएको घामको ऊबाट आएकोतिर जाने चाहिँ हाम्रो यो मेन चौतारातिर जाने बाटो हो। र यहाँबाट फेरि दाहिनेपट्टि जाँदाखेरि चाहिँ यो हाम्रो हाट बजार बस्ने एउटा स्टल जस्तो छ, त्यहाँनिर जाने बाटो हो। र अगाडि बुलेरो रोकिरहेको ठाउँबाट उता गएपछि चाहिँ हाम्रो ग्लोबल आइएम ब्याङ्कतिर जान्छ भने यो बुलेरो रोकेको ठाउँबाट यता आएपछि चाहिँ फेरि हाम्रो चकमके बजारको बर्पीबलमै आउँछ। सो यहाँबाट उकालो लागिसकेको छु म चाहिँ। अब यहाँबाट हल्का पछाडितिर पनि देख्न सकिन्छ कस्तो छ बजारको माहौल। यो चाहिँ चकमके बजार हो। र यताबाट यहाँबाट यो एकजना अङ्कल आउँदै हुनुहुन्छ, त्यतापट्टि जाँदा चाहिँ हामी लामबन्डार हुँदै आमबारीतिर जाने बाटो हो भन्दै अब यहाँबाट चाहिँ म चकमके डाँडा निस्किसकेँ। डाँडाबाट यता स्कुल जाने बाटो छ यहाँबाट हो। यहाँबाट चाहिँ उता स्कुलतिर जाने बाटो हो भने म यहाँबाट सरासर अब ओह्रालो झरेर चाहिँ म उहाँ बालखोलातर्फ लाग्छु। बाटो हल्का फुल्का चिप्लो छ, भर्खर हिजो पानी परेको थियो, हुरी बतास सहित गर्दाखेरि अलिअलि पानी परेको थियो, धेरै त्यस्तो ठुलो त होइन, तर हावाहुरी चाहिँ अलिक ठुलै पऱ्यो। सो अब त्यही हो, मेरो पछिल्लो भ्लग हेर्नुभएको छैन भने हेर्नु होला। मेरो भ्लग चाहिँ एकदमै राम्रो, यो हाम्रो उसको छ क्या, के अरे हिन्दूहरूको छ, हाम्रो हिन्दू धर्मको पुरानो रीतिरिवाज अनुसारको यो कलश यात्राको छ। मैले त्यसको भिडियो चाहिँ आइएकोमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ साथीहरू। मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। र म चाहिँ यहाँ तल ठ्याक्कै तल खरेमा झरिसकेको छु। यहाँबाट अब सुन्दर फाँट स्टार्ट भइसकेको छ, एकदम रमाइलो फाँट छ यहाँ। अनि यता यो खरे हो, यहाँ माथि पनि हल्का हल्का पानी जम्याएको छ। अब यहाँबाट चाहिँ सरर अलि पर गएपछि पुल आउँछ, भालुखोला पुल। पुल रेडी भएर एकदम अब हस्तान्तरण गर्ने अथवा उद्घाटन गर्नेको तयारीमा छ यो पुल। पुल चाहिँ उद्घाटन भइसकेको छैन, तर काम के अरे गाडीहरू चाहिँ ओहोरदोहोर गरिरहेको छ। एकदम राम्रोसँगले बनेको छ पुल, हाम्रो पुल। अनि म चाहिँ यो ठ्याक्कै यहाँबाट फेरि उता डगातिर जाने बाटोको चोकमा आइपुगेको छु। यहाँबाट लेफ्ट गयो भनेदेखि हामी डगातिर जाने, बाङ्नीतिर जान्छौँ भने। अनि यहाँबाट चाहिँ सोझै म यता भालुखोला पुलतिर गएँ। यहाँबाट अलिकति अगाडि गएपछि पुल भेटिन्छ। सो त्यही हो, जन्मभूमि भ्लग युट्युब च्यानलमा हुन्छ नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि बेल नोटिफिकेसनलाई पनि अलमा अन गरिदिनु होला।
हरूकोमा आउनेछ। तर यो चाहिँ गाडीहरू अहिले पास भइरहेको छ पुलबाट। यो भालुखोलाको पुल फाइनली रेडी भइसकेको छ र यहाँ अब अलि रङरोगन कामहरू सबै सकेर यहाँ अब यतातिर अलिअलि काम बाँकी छ। यहाँ माटोहरू ल्याएर हालेर उता अलिकति उता पनि अलिकति वाल लगाउन के गर्नु बाँकी छ। यहाँबाट पनि यो खेततिर जानको लागि यहाँ बाटो बनाइएको छ, यहाँ सानो बाटो, एउटा ट्र्याक्टरहरू छिर्ने। यो पुल चाहिँ उहाँ परसम्मको थियो है, यहाँसम्मको त्यो पुल चाहिँ यो फलामको लिकसम्म। अब यहाँभन्दा यता फेरि चौडा गरेर मोटो बाक्लो ढलान गरेर यो चाहिँ पुललाई असर नगरोस् भनेर एकदम मजबुत पाराले एकदम मजबुतीको साथ बनाउनु भएको छ। यो ठेकेदारले जे होस् राम्रो पुल बनाउनु भएको छ। अब हाम्रो सुन्दर फाँट कटेर म चाहिँ अब यता 11 नम्बर कटेर 10 नम्बरतिर लाग्दैछु। अब यो पुल अब उद्घाटन हुन चाहिँ बाँकी नै छ। यसको कामहरू अब लगभग 100मा 98% अथवा 99% काम सकिसकेको छ। यहाँ अलिकति यहाँ वाल लगाउन बाँकी रहेछ, वाल लगाउने हुनुहुन्छ। त्यही हो आजको भिडियो चाहिँ। मैले कन्टिन्यू सिन्धुलीसम्म त ल्याउन सक्दिनँ, तर जे होस् मैले सब मेन मेन ठाउँहरूको चाहिँ मैले भिडियो लिएर आउनेछु। सो भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नुहुन्छ है त साथीहरू। ल भिडियो चाहिँ अन्तिम समय हेर्नु होला। त्यही हो, लगभग लगभग 1 घन्टाको भिडियो होला बढीमा, नभए त्यो पनि छैन, किनभने 1 घन्टामा त अहिले हामी बाइकमा यात्रा गर्दैछौँ, बसमा पनि 1 घन्टामा हामी सिन्धुली पुग्न सक्छौँ सजिलै।
ल साथीहरू, म चाहिँ अहिले यो जराटार भन्ने ठाउँमा आइपुगेँ। जराटार भन्ने ठाउँमा आइपुगेँ म। अब यहाँबाट बेलघारी के लगभग चकमकेबाट चाहिँ लगभग 2-3 किलोमिटर जति आइपुग्यो होला म, अथवा 4 किलोमिटर आयो होला। यो अगाडि देखिरहेको रातो गेटबाट चाहिँ यता दाहिनेपट्टि गएपछि हामी मज्जा बजारतिर जान्छौँ। मज्जा बजार अनि त्यसपछि उता गडम्रे अन्त हुँदै विजयपुरतिर जाने बाटो यहाँबाट पनि छ है, यो रातो गेटबाट उता।
म यहाँबाट मजा चोक जान्छु।
र यो चाहिँ ठ्याक्कै विजय के अरे जराटार चोक भन्छ है यसलाई चाहिँ, यसलाई जराटार चोक भन्छ।
मजा जाने बाटो उतापट्टि
सो अब यहाँबाट चाहिँ शाखामारी जान त्यस्तै 10।
साथीहरू। आजको भ्लगमा चाहिँ तपाईँहरूले सिन्धुलीदेखिको चकमकेदेखिको सिन्धुलीसम्मको चाहिँ भिडियो अपडेट पाउनुहुनेछ। म चाहिँ अब यता बेलघारी हुँदै जान्छु है। बेलघारीसम्म पिच छ, त्यहाँबाट उता यता चाहिँ अफरोड छ। सो त्यही हो, जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन अन गरिदिनु होला। र मेरो पछिल्लो भ्लग पनि मैले हाम्रो यो उसको सिन्धुली हुँदै मरिनसम्मको के अरे सिन्धुली मरिन हुँदै हेटौँडासम्मको भ्लग पनि मैले आइकनमा राखिदिएको छु, कृपया गएर चेक गर्न सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, अहिले चाहिँ म जौखरिया भन्ने ठाउँमा आइपुगेँ। तपाईँहरूलाई सबैलाई थाहा छँदैछ यो जौखरिया भन्ने ठाउँ। यहाँबाट अब कन्टिन्यू चाहिँ म अहिले भ्लग बनाइरहेको छु साथीहरू। मेरो पुरा भिडियो हेर्नु भएको छैन भने कृपया जन्मभूमि भ्लग युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यहाँतिर चाहिँ यस्तै छ कालिम्पोङ, अलिकति अगाडिबाट चाहिँ अलिकति गरिएको छ। यता चाहिँ यस्तै गन्द्रा गुन्द्रा उत्रिने ओर्ने बवाल अफरोडिङ छ है साथीहरू। अझै यस्तै छ यतातिर चाहिँ, बर्खामा पुरै हिलो क्याचल क्याचल हुन्छ। अहिले चाहिँ भर्खर दुई दिन अगाडि अलिअलि पानी परेको थियो, अहिले पनि यस्तै यस्तै छ हल्का फुल्का हिलो। अब यो बाटोले कहिले पिच पाउने हो, अनि चाँडो पाएदेखि चाहिँ हामीलाई पनि धेरै सहज हुन्थ्यो। भालुखोलामा पुल बनेकोले गर्दा धेरै सहज भएको छ। अब फेरि अब यति लगभग 12-13 किलोमिटर जति पिच हुन बाँकी होला। बेलघारीको यो पिपल बोर्डदेखि वडा कार्यालयदेखि हाम्रो चकमकेसम्म पिच हुँदाखेरि लगभग लगभग त्यही 20 किलोमिटर होला सायद बढीमा, अब त्यही 15 किलोमिटर होला। यदि पिच भइदिएदेखि त हामीलाई धेरै सहज हुने थियो। पहिला पहिला खोलै खोला खोलै खोला हिँड्नु पर्थ्यो हामी। अहिले चाहिँ यस एकबार चाहिँ एकबारै छ, तर बाटोको हालत खराब हुन्छ बर्खामा। अहिले यतिखेर त एकदम ठिक छ, धुलो खाए पनि अलिअलि धुलो खाइन्छ, त्यस्तो धेरै खाइँदैन। अलि पानी परेको थियो दुई दिन अगाडि, त्यसैले गर्दा अलिकति कम छ। टाढै अङ्कल, टाढै ए ल आउनु बिस्तारै। ए गाडीहरू आउँदैछ बाटाबाटै पछाडि। प्रेम अङ्कल पनि जाँदै हुँदो रहेछ सिन्धुलीतिर। यहाँदेखि चाहिँ आरसिसी गरेको छ यहाँ चाहिँ। आँखामा के पर्छ फेरि, कुन त आँखा दुखेर हैरान भएको बेलामा त्यही माथि झन् आँखामा के पर्छ पुगिसक्यो। आजभोलि फेरि त्यो के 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 आएको आएको गर्छ आँखामा। यहाँको बाटोको हालत हेर्नुहोस्, माथितिर यस्तो पहिरो छ, तलतिर यस्तो छ, बिचमा यति ढलान गरेको छ, न ड्रेन छ, ड्रेन त थियो होला पुरै होला, न ड्रेन छ न अब ड्रेन त यता रहेछ पुरै छ। माथितिर अलिकति मेसिनरी वालहरू लगाइदिएको भए त यत्रो उ त हुँदैन थियो। बर्खामा झन् गाह्रो छ यहाँनिर, पुरै पानी नै पानी हुन्छ, यस्तो यत्रो ढुङ्गा झरेर बसेको छ बाटोमा। यो विकास, नेपालको विकास देखाएर पनि अब कसैले केही भन्न नसक्ने खालको विकास हुन्छ। मेरो पुरानो भ्लग पनि हेर्नु होला, मैले चाहिँ आइहेर्नु राखिदिन्छु। पुरानो भ्लग चाहिँ मेरो हेटौँडादेखि मकवानपुर गढी हुँदै उता उसम्मको रहेको छ, टिका भएर काठमाडौँसम्मको रहेको छ। आइहेर्नु राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँबाट पनि अलिकति आरसिसी गरिएको छ। यहाँ ठुलो घटना भएको थियो यहाँ अलिकति अगाडिपट्टि, म त्यहाँको पनि देखाउँछु। यहाँ पनि अलपत्र छ, यस्तो छ, भद्रगोल बनाएर राखेको छ, रड बाटो बाटोमा फालेको छ। यहाँबाट चाहिँ दुःखद घटना भएको थियो, एउटा बुलेरो हाम्रो यहाँको स्थानीय बुलेरो उहाँ तल खोला त्यहाँ तल देखिरहनु भएको छ, स्थानीय बुलेरो यहाँबाट ओभरलोड अथवा के भएर यहाँ उकालो थियो, यस्तो ठाडो उकालो भएको कारणले गर्दा यहाँबाट खसेको थियो। यहाँबाट लगभग 3-4 जनाको मृत्यु भएर धेरै घाइते हुनुभयो। के गर्नु, दुःखद घटना भयो। ए यस्तो छ मास्तिर यहाँ रड ओछ्याएर राखेको कहिलेदेखि हो, यस्तो छ बिजोग। कुनै निकायले यहाँ वास्ता गर्दैन। यता मास्तिर भित्रतिर पनि त्यत्तिकै फालिराखेको छ रड। यहाँ बाटोमा हेर्न सक्नुहुन्छ यस्तो छ, बाटोमा रड फालेको यसरी फालेको छ है। अब यता यहाँ फालेको छ। सरकारी सम्पत्ति त हो नि, आफ्नो बाबु खल्ती गयो होइन, यस छेउछाउमा यस्तै छ, सब फोकटमा आएको जस्तो गरी फालेको छ। यहाँ ठेकदारहरूलाई यताउति निगरानी गरेर यसो कारवाही सारवाही गर्नु पनि छैन। काम कहाँसम्मको हो, कति वर्षको हो, त्यो पनि केही थाहा छैन हामीहरूलाई। हुन त अब हामी सर्वसाधारणलाई थाहा हुने कुरा पनि भएन।
यो गाउँलाई चाहिँ ठ्याक्कै अब नक्कले भनेर भन्छ, नक्कले नै भन्छ होला। यो डाँडा यता जाने पनि नक्कले डाँडातिर जाने बाटो हो भने अब यहाँबाट शाखामाडी पुल आइपुग्न लगभग लगभग त्यही 200-300 मिटर मात्रै बाँकी छ। यहाँ पनि बाटो चौडाहरू गरेर ठुलो बाटो बनाइएको छ अहिले चाहिँ। पछिल्लो समय अब जस अब विकास भएकै छ, राम्रै विकास भएको छ। यस्तै हो, अब ढिलो चाँडो त भइ नै हाल्छ। तर पछाडिको देखिहाल्नुभयो, पछाडि त्यो रडहरूको बिजोको बाटो त्यहाँ माथि त्यो बुलेरो एक्सिडेन्ट भएको ठाउँमा त त्यो भद्रगोलै छ। माथितिर बर्खा मासमा माथिबाट पहिरो लड्दा पनि माथितिर वाल नलागिकन बनाइएको छ। त्यसैले गर्दाखेरि एकदम डेन्जर छ। तलतिर पनि पहाड यस्तै खालको छ, पहिरो आयो भने डेन्जर खालको आउने खालको छ। अब म चाहिँ यहाँबाट ट्याक्क अब दाहिनेपट्टि जाँदिनँ कि देब्रेपट्टि जान्छु। दाहिनेपट्टि गयो भने चाहिँ अफरोडै अफरोड धेरै हिँड्नुपर्छ भने म देब्रेपट्टि जान्छु। हुन त यो खोल्लै खोला जाँदा पनि हुन्छ बेलघारीसम्म, ठ्याक्कै बेलघारीभन्दा अलि वरसम्म पुगिन्छ। तर म चाहिँ यता लङ्गुर खोलाको हुँदै पुलै पुल जान्छु, लङ्गुर खोलाको पुलबाटै जान्छु। रिस्क लिँदिनँ किनभने अब पानी सानी खान सक्छ कुनै कुनै ठाउँमा, अब चिप्लिएर जुत्ताहरू भिज्न सक्छ, कपडाहरू भिज्न सक्छ, हिलो सिलो लाग्न सक्छ कपडामा। सो अब त्यसैले म फटाफटी जान्छु। र हेर्नु होला यतापट्टि चारैतिर ढुङ्गा छ, हावा पनि तेज चलिरहेको छ होइन। यहाँबाट चाहिँ अलिकति अगाडिबाट चाहिँ देब्रेपट्टि लगाएर खोलै खोला गयो भने पनि हुन्छ। र म चाहिँ अलिकति ढिलै होस् तर केही छैन, म चाहिँ अब यता लङ्गुर खोलाबाट जान्छु। पछाडि पनि धुलोले गर्दा टायर फेरिली घुमिरहेको छ, जान नलडेको। यहाँ दाहिनेपट्टिबाट यताबाट नजाने, सरी म यताबाट नजाने, यताबाट किनभने पुरै धुलै धुलो छ, म यतैबाट जान्छु। यताबाट गयो भने आनन्दले जानु पाइन्छ, पानी पनि हुँदैन, केही हुँदैन। आजभोलि हिलो हल्का त्यति हल्का हिजो परेको पानीले त्यति खासै सुक्खा भइसक्यो यतातिर चाहिँ। यहाँबाट पनि जानु मिल्छ, दाहिनेपट्टि गयो भने खोलै खोला 4-5वटा जङ्घार तरेर जानुपर्छ।
अगाडि खोलाको किनारमा यो
सो अब त्यहाँ चाहिँ अब भन्न सकिँदैन, अलिक डर पनि हुन्छ क्या, पानी खानु पनि सक्छ बाइकले। त्यसैले अब म चाहिँ यही बाटो जान्छु। अहिले चाहिँ म ठ्याक्कै यो सिसाउ घारी कि खयर घारी भन्छ यो शाखामाडीको उमा त्यहाँ आइपुगेको छु।
अर्को पनि
र मेरो पछिल्लो भ्लग हेर्नुभएको छ भने हेर्नु होला। मैले चाहिँ सिन्धुलीदेखि
शीतल खाने ठाउँ छ। अनि बायाँ बायाँ
मरेन हुँदै हेटौँडासम्मको चाहिँ भ्लग मैले आइएकोमा राखिदिएको छु, कृपया हेर्न पनि नबिर्सिनु होला।
मकैहरू
र अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गर्नु होला साथीहरू।
अब
यस्तो दामी छ वारिपारि पुरा मकैहरू, यस्तो हरियो मकै छ।
थाहा छैन कतिखेर पनि पछि पछिको लागि यहाँ बस्ती राम्रो छ। अहिले चाहिँ एउटा पिच देखिरहेको छ
यो त माथितिर बस्ने ऊ चाहिँ छैन क्या, बस्ने ठाउँ चाहिँ छैन, मान्छेहरू त्यति बस्दैन।
खोलाको एउटा। तर यो
यहाँ एउटा घरमा अगाडिपट्टि धुवाँ आइरहेको छ, त्यहाँ चाहिँ आगो सागो फुक्नु भएको छ क्यारे, एउटा मात्रै घर, त्यहाँ वस्तु सस्तु पाल्नुहुन्छ क्यारे, त्यति मान्छे चाहिँ अब बस्नुहुन्न होला।
टेम्परेरी घर छ, त्यहाँ अब मान्छेहरू चाहिँ कतिपय समस्या मौसममा बस्नु यहाँ टेम्परेरी
यस्तै पनि अब कहिलेकाहीँ यसो कमाइ खेती गर्ने बेलामा आउनुहुन्छ होला।
सानो आइसकेको छ मकै बाली भन्छ होला
यतातिर घरहरू छैन, खेतै खेत छ, यस्तो रमाइलो राम्रो खालको खेत छ होइन।
केही छैन, पछि चाहिँ मकै हुन्छ।
कमाइ उब्जाहरू एकदम राम्रो हुने। केही वर्ष अगाडि त यहाँतिर पुरै सुक्खा थियो, पुरै के अरे जमिन बाँझो जमिन थियो भने अहिले चाहिँ अब यहाँ कमाइ काजहरू लगाउन थाल्नु भएको छ।
अब फाँट हेर्नु छ भने फाँट यहाँबाट जाने फाँट
र अब म चाहिँ यहाँ लङ्गुर खोला जाने बाटो र यता हाम्रो चकमकतिर छुट्ने बाटोको बिचमा आइपुगेको छु।
यहाँ भन्दा पनि अगाडि बेलुका देखिन्छ। तर आजमा चाहिँ अलिकति सम्झिती राम्रो थिएन, मौसम सफा थिएन होइन।
लङ्गुर दोभान भन्छ यसलाई।
त्यही भएर
लङ्गुर दोभानमा चाहिँ यहाँ स्कुल पनि रहेको छ, एउटा स्कुल छ।
ट्र्याक्टर हिँडेको बाटो धुलो उडाउँदै उडाउँदै हिँडिरहेको छ, त्यहाँबाट
स्कुलको नाम चाहिँ खै के भयो त्यति थाहा भएन। म यहाँबाट हल्का यता फाँट पनि देखाउँदैछु है, यहाँबाट कस्तो राम्रो देखिन्छ यो फाँट। माथि शाखामाडीको पुल पनि देखिरहनु भएको छ, यहाँबाट पुल पनि देखिरहेको छ। अनि उताबाट गाडीहरू ट्र्याक्टरहरू आइरहेको छ धुलो उडाउँदै उडाउँदै खोला खोला। अनि प्रेम अङ्कल पनि आउनुभएको छ पछाडि पछाडि, मेरो पछाडि पछाडि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब सिन्धुलीतिर जाँदैछु भन्दै हुनुहुन्थ्यो।
लङ्गुर खोलाको दोकान आइपुग्यो। त्यो अगाडि एउटा स्कुल छ, स्कुलभन्दा अलिकति त्यहाँनिर चाहिँ
सो त्यही हो, अब जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू, अलमा गएर।
साथीहरू खोला छ। यो खोला चाहिँ
अनि भिडियोहरू मन परेदेखि साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, यसो सब्सक्राइब गर्नको लागि सहयोग गरिदिनु होला। यो चाहिँ अब लङ्गुर दोभानको स्कुल हो।
खोला चाहिँ यही नजिकै
यहाँबाट पनि बाइकहरू लिएर जान सकिन्छ, खोला यहाँबाट तरेर पनि लान सकिन्छ, तर अलिकति रिस्क हुन्छ, पानी हिलो चिप्लो हुन्छ। यहाँनिर अलिक जमारमा गर्दा लङ्गुर दोभानले गर्दाखेरि अलिकति पानी पनि ठुलो छ, यहाँ जमेको छ ठाउँ छ। सो फाइनली म चाहिँ अब यहाँ लङ्गुर खोलातिर जाने बाटो यो सिधै यो देब्रेतिर गयो भने र यो चाहिँ दाहिनेपट्टि लङ्गुर खोलाको पुल हो।
बाटो काली खोला लङ्गुर खोला हुँदै यहाँ आउँछ सधैँ जग्गा जग्गा यहाँबाट हुन्छ।
यो यताबाट काली खोलातिर जाने बाटो पनि छ। यहाँबाट अब यहाँ हामी माथि भट्टी हुँदै डका जाने बाटो पनि यहाँबाट जान सकिन्छ।
त्यो लङ्गुर खोला पुल साथीहरू लम्बाइ रहेछ 35 मिटर,
अनि ठ्याक्कै लङ्गुर खोला पुल स्थापना सङ्ख्या 1 अनि लम्बाइ चाहिँ 23 मिटर रहेछ है। यहाँको लम्बाइ ए सरी 35 मिटर रहेछ। अब यहाँबाट चाहिँ म सरासरी जान्छु, पाखै पाखा जान्छु म, खोला खोला नजाने भनेर यताबाट किन रिस्क लिने भनेर यताबाट आउँदैछु साथीहरू।
यतापट्टि छ।
तपाईँहरू पनि आउँदै हुनुहोस् न, यो बाटो आउनु होला। यहाँबाट देब्रेतिर गयो भने चाहिँ फेरि काली खोलातिर जाने बाटो आउँछ।
काली खोलातिर जाने बाटो रहेछ यहाँ पनि
र अब बिचबिचमा भिडियोहरू यताउति कटकाट गर्दा गर्दै र फाइनली म चाहिँ बेलघारी भन्ने ठाउँमा आइपुगिसकेँ।
अब चाहिँ ल म पिच भेट्न लागिसक्यो है। पिच यहाँ जस्ट बेलघारी निस्केको छ अगाडि पुलमा।
बेलघारीमा आइपुगिसकेँ। यहाँबाट पुल पारिपट्टि एउटा झोलुङ्गे पुल छ, देखिरहनु भएको होला।
यहाँ अगाडिपट्टि झोलुङ्गे पुल छ, वारी बारी जोड्नको लागि यो ठाउँ छ।
पारीबाट वारी आउनेहरूलाई यस्तो सर्टकट पनि, अनि खोला त आउनुपर्छ। यसो सजात बनाएर आउँदाखेरि कोटगाउँ कि कहाँ, कोटगाउँ भन्ने आएको छ त्यो यो के भन्छ
र पिच चाहिँ फाइनली अब भेटिसकेँ यताबाट। यहाँबाट पिच भेटियो साथीहरू।
डौडुवाबाट चाहिँ यहाँ जोड्ने पुल हो सायद यो। यो चाहिँ अनि अहिले ठ्याक्कै यो
अब अलिकति रम्काउँ भने माइक्रोफोनबाट आवाज त्यति राम्रो आउँदैन, सो बिस्तारै जान्छु म यहाँबाट।
बेलघारीको वडा कार्यालय छेउमा आइपुगिसकेँ म। यहाँबाट स्टार्ट भएको छ पिच चाहिँ। यहाँबाट पिच भएर अब लगभग लगभग सिन्धुलीसम्मै पिच भइसकेको छ।
तपाईँहरूलाई बेलघारी बजारसम्म चाहिँ बिस्तारै लिएर जान्छु, त्यसपछि अलिकति
यहाँबाट लगभग लगभग 25 किलोमिटर होला सायद सिन्धुली।
आवाज राम्रो आउँदैन।
अनि यता हाम्रो चकमकेतिर भनेको लगभग त्यही 12, 13-14 किलोमिटर होला।
राम्रो खालको माइक्रोफोन चाहिँ चोरिदिइहालेँ अस्ति कुन चाहिँ हेलमेट सहितको।
यो चाहिँ वडा कार्यालय भवन हो, दाहिनेपट्टि ठ्याक्कै यो नेपालको झन्डा भएको भनेदेखि।
यहाँ चाहिँ अब वडा कार्यालय हो बेलघारीको।
अनि यता देब्रेपट्टि चाहिँ हाम्रो हस्पिटल रहेको छ, सिन्धुली के अरे बेलघारीको हस्पिटल अथवा स्वास्थ्य चौकी त्यहाँ मैले देखाएकोतिर।
यतापट्टि हस्पिटल छ बेलघारीको प्राथमिक स्वास्थ्य केन्द्र हो कि अथवा के भन्छ यसलाई, यो हस्पिटल हो। हामीले चाहिँ
र यहाँबाट चाहिँ उता भित्र छिर्ने बाटो पनि छ यहाँको यहाँनिरबाट हो। अहिले त यो पनि ठुलो बजार भइसकेको, यहाँनिर घर भत्काएर बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ बजार एरिया भएकोले अलिकति बिस्तारै कुदाउनु पर्ने हुन्छ, किनभने यो अब अलिक व्यस्त बजार हुन्छ। यहाँनिर बजार ठुलै बजार छ तिनपाटन एकको चाहिँ। अनि यहाँ चाहिँ अब टक्क राम्रो बस्ती छ क्या, राम्रो बस्ती भन्दा पनि तराई एरिया छ। तराईमा अब विकास पनि छिटो हुने, एकदम देख्दा हेर्दा पनि राम्रो देखिने, अन्नबालीहरू पनि जे पाए त्यही जस्तो लगाए त्यस्तै राम्रो हुने। यहाँबाट चाहिँ उता प्रहरी कार्यालय छ, इलाका प्रहरी कार्यालय बेलघारी। अनि यो कम्पाउन्डभित्र रहेको चाहिँ हाम्रो बेलघारीको माध्यमिक विद्यालय, चन्द्रावती माध्यमिक विद्यालय हो। र यहाँबाट फेरि अलिकति अब स्कुल कटेर म चाहिँ उता बेलघारीको बोर्डिङ स्कुलतर्फ लाग्दैछु। यहाँ चाहिँ अब दामी छ क्या, एकदम सिधा पनि छ, एकदम राम्रो पनि छ, कुदाउनु पनि बवाल मन लाग्ने खालको छ। दायाँ बायाँतिर आलु रोपिएको रहेछ, एकदम दामी खालको आलु भएको रहेछ। अनि अगाडिपट्टि बोर्डिङ स्कुल छ, त्यो घरभन्दा अलिकति यता दाहिनेपट्टि त्यो बस पार्किङ गरेर राखेको भन्दा अलिक यतापट्टि भर्खर एउटा स्कुल बोर्डिङ स्कुल छ। यो चाहिँ ढलान भइसकेको रहेछ एक तला। र अहिले चाहिँ टेम्पोरेरीको लागि उतापट्टि जस्ताले छाएको ठाउँमा चाहिँ केटाकेटीहरूलाई पढाइरहेको रहेछ। र यहाँबाट चाहिँ अब धेरै टाढा छैन, यहाँबाट हाम्रो बेलघारीबाट चाहिँ अब लगभग 2 किलोमिटर छ हाम्रो उहाँ भीमस्थान चोक जोडिनको लागि। यो फाँट पनि एकदम बवाल रहेको छ, एकदम राम्रो छ होइन। अनि जन्मभूमि भ्लग युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। र म चाहिँ अहिले ठ्याक्कै नरकटे भन्ने ठाउँमा आइपुगेँ है, यो बेलघारीको पुल निरको नरकटे भन्ने टोलमा आइपुगेँ। यो चाहिँ अब यताबाट उँधो गएपछि चाहिँ मुजुरातिर जान्छ यो पुलको मुखनिरबाट, जस्तो यहाँबाट यो बाटोबाट उता गएपछि मुजुरातिर जान्छ। मुजुरा हुँदै हामी उता निस्किन पनि सकिन्छ, के भन्छ विमानतिर पनि पुग्न सकिन्छ रानचुरी डाँडाबाट। फाइनली म चाहिँ यो हाम्रो भीमस्थान नजिकै आइपुगिसकेँ। दायाँ बायाँ बिरुवा लगाइएको छ, दामी डिभिजन वन कार्यालय भनेर सिन्धुली भनेर लेखिएको छ होइन। यस्तो राम्रो बिरुवाहरू लगाइएको छ। यहाँबाट जस्ट अब उता सिन्धुली पुग्नको लागि चाहिँ हाम्रो 20 किलोमिटर बाँकी रहेको छ है साथीहरू। यो चाहिँ अहिले म चाहिँ ठ्याक्कै यो सिन्धुलीको हाम्रो तिनपाटनको भीमस्थान चोक, यताबाट गएपछि भीमस्थान हुँदै उतिर जान्छ र यतापट्टि हामी अफरोड छ अलिकति थोरै, लगभग 100 मिटर होला, त्यसपछि अनि हामी उता पुग्छौँ। सो त्यही हो, यहाँबाट अब अलिकति अगाडिसम्म अफरोड छ, लगभग 100 मिटर जति हो।
अनि त्यसपछि यता उता गएपछि पिचै पिच छ, ठाउँ ठाउँ ठाउँमा हल्का हल्का त्यस्तै 100 मिटर 200 मिटरहरू पिचहरू बाँकी छ। अब यो बिस्तारै हुन्छ, अब किनभने यो अब यताउति काम बाँकी भएर अथवा विवाद सिवाद भएर हुनसक्छ। सो त्यही हो, भ्लग कस्तो लाग्यो आजको भ्लग, अनि अन्तिमसम्म हेर्नु होला भिडियो एकदम राम्रो अनि सूचनामूलक हुनेछ। मैले एकदमै हजुरहरूको लागि मिहिनेत दुःख गरेर चाहिँ मैले एकदम राम्रोसँग भिडियो बनाएको छु आजको भिडियो। अनि यहाँबाट फेरि स्टार्ट भइसकेको छ। जस्ट अगाडिपट्टि हाम्रो भाइ चकमकेको दुनोटोला भाइको पनि एक्सिडेन्ट भएको थियो लगभग 4-5 दिन अगाडि। म थिएँ त्यतिखेर काठमाडौँमा थिएँ, 4-5 दिन 15-20 दिन अगाडिको होला, यही चौतारानिर कता भन्दै थिएँ भाइ, हिजो मैले भेटेको थिएँ भाइलाई, अनि दाइ ठिक भइसक्यो म भन्दै थिएँ। अनि हामी पनि एकदमै सुरक्षित तरिकाले यात्रा गर्नको लागि यो बाटो चाहिँ अलि संयमित भएर चलाउनु पर्ने हुन्छ है। अब यो भीमस्थानको एरियातिर यो बाटोतिर चाहिँ एकदम ठुलो एक्सिडेन्ट भइरहेको छ। लगभग एकजनाको त ज्यानै गइसक्यो भने एकजना चाहिँ अर्को एकजना चाहिँ मर्ने बाँच्ने केही उ छैन बिचरा, उहाँको एकदम पुरै प्यारालाइसिस भएर बस्नु भएको छ हस्पिटलमा। सो केयर गरेर चलाउँ है साथीहरू। यो चाहिँ बढी दुर्घटना हुने ठाउँ हो, यहाँ चाहिँ एकदम संयम भएर हिँड्नु होला। यहाँ दुई चारवटा एक्सिडेन्ट भएर मान्छेहरू कोही मर्नुभयो, कोही एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ, त्यसैले तपाईँहरू पनि एकदम विचार गरेर हिँड्नु होला। यतातिर हिँड्दाखेरि चाहिँ एकदम संयम भएर हिँड्नु होला है साथीहरू। ल मित्रहरू, म चाहिँ अहिले जोगेको स्कुल नजिक आइपुगेँ। यहाँ पनि तिखो घुम्ती छ है, एकदम डरमर्दो बाटो छ, एकदम बिस्तारै हिँड्नु होला। घरिघरि त हिँड्नुपर्छ तर आफ्नो साइड पेलेर हिँड्नु होला है साथीहरू। यो चाहिँ अब जोगेको यो तिनपाटन वडा नम्बर वडा तिनपाटन गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय पनि यतापट्टि पनि रहेको छ। यो यहाँभन्दा अलिकति अगाडिबाट गएपछि भित्र हाम्रो यो यहाँ सानो बाटोबाट उता दाहिनेपट्टि यो चाहिँ जोगेको हो, जोगे भन्ने ठाउँ एकदम दामी छ बाटो। घरिघरि त अब कुदाउनु पनि पऱ्यो होइन, अब त्यही हो, घरिघरि कुदाउनु पर्छ बिस्तारै। ल साथीहरू, फाइनली म चाहिँ यो ठ्याक्कै झारलाङटार भन्ने ठाउँमा आइपुगेँ। यो गाउँतिर जाने बाटो हो। यहाँबाट यो खोला पारी यो हाम्रो जिर्गा खोला छ। जिर्गा खोला पारी चाहिँ हाम्रो कमलमाई नगरपालिका पर्छ भने हाम्रो यो यता खोलाभन्दा वारी जतिको चाहिँ हाम्रो तिनपाटन गाउँपालिकाको वडा नम्बर 3 पर्छ सायद। यहाँदेखि यता हाम्रो तिनपाटन गाउँपालिका हो र खोलादेखि पारी चाहिँ हाम्रो उता सिन्धुलीको कमलामाई नगरपालिका। हामी चाहिँ कमलामाई नगरपालिकातिर प्रवेश गरिसकेको साथीहरू। म अब यहाँबाट उकालो जानुपर्ने हुन्छ, तिन तलेको उकालो। सो अब त्यही हो, भिडियोहरू चाहिँ अब मैले बिचबिचमा कटाइ कटाइ लगाएको छु, भिडियो लामो हुन्छ भनेर। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला सबैभन्दा पहिले भिडियो हेर्नको लागि। ल साथीहरू, यहाँबाट देख्न सक्नुहुन्छ उता पारिपट्टिको अब हाम्रो उता तिनपाटन भइहाल्यो, यतापट्टि अब कमलामाई नगरपालिका। पिच यस्तो दामी बनेको छ, ठाउँ ठाउँमा चाहिँ अलि कस्तो कस्तो पिच छ भने ठाउँ अरू प्रायः जस्तो राम्रै ठाउँमा पिच छ भने अब यो पछि पछि पिच गरेको ठाउँमा चाहिँ मेसिनको कारणले के कारणले अलि त्यति गुणस्तर भएको जस्तो देखिएन, बिचबिचमा बाँकी भएको। म चाहिँ अहिले ठ्याक्कै तिन तलेको डाँडामा आइपुगेँ साथीहरू। यहाँबाट उता यता डाँडै डाँडा जाँदाखेरि चाहिँ हामी उता यो जिर्काको गाउँतिर जान सकिन्छ भने देब्रेपट्टि चाहिँ हामी सरासरी सिन्धुलीतिरको हाइवे गइन्छ। यो सिधा गइयो भने हाम्रो यताको जिर्काको गाउँतिर हो, यता यहाँबाट सिधै यो तिन तलेको डाँडाबाट चाहिँ अब ओह्रालो लागिसकेपछि फेरि उता तिन्दोबाने हुँदै तिन्दोबाने अथवा उता गैरीतिर जाने बाटो छ। गैरी भन्नाले अब सहरे भन्छन्, पहिला सहरे कान्छे कान्छे भन्छन्, उतातिर जाने बाटो भइहाल्यो। यहाँबाट ओह्रालो यहाँ चाहिँ ढलान छ, अलिकति ढलान छ तलसम्म। अनि त्यसपछि फेरि अब उता पर पुगेपछि मात्रै पिच छ तल। अब यहाँभन्दा अलिकति तल गएर थोरै पिच छ, फेरि ढलान छ, त्यसपछि फेरि पिच छ है, त्यहाँबाट चाहिँ पिचै पिच आउँछ। अब यता त राम्रो बाटो छ, त्यस्तो उ छैन केही पनि, तर हल्का फुल्का यो बिचबिचमा चाहिँ पिच गरिएको ठाउँ छ। यो कुना कुनामा यहाँ पनि बाँकी थियो, पछि गरेको पिचमा चाहिँ अलि क्वालिटी त्यति नपुगेको हो कि जस्तो छ, किनभने त्यहाँनिर चाहिँ अब चिप्लिने डर छ, माथिबाट उहरू छरिदिनु भएको छ, त्यो के अरे चिप्सहरू छरिदिनु भएको छ। त्यहाँ चाहिँ बाइकहरू अलि स्पिडमा जाँदाखेरि अब बाइकहरू अलि दुई पाङ्ग्रे साधनहरू चाहिँ चिप्लेर लड्ने सम्भावना हुन्छ। अब चार पाङ्ग्रेलाई त त्यति डर हुँदैन। अब म चाहिँ अब ठ्याक्कै लगभग लगभग तिन दोबाने नजिक आइपुगिसकेको छु। यहाँ तल तिन दोबानेको स्कुल छ। यहाँनिर अब टक्क दामी छ बाटो चाहिँ, ठुलो बाटो छ। ठाउँ ठाउँमा चाहिँ अब पहिरोहरूले गर्दाखेरि माथितिरबाट आएर पुरेको छ, त्यही भएर हिलो त नभनौँ धुलोहरू छ यहाँतिर पनि देख्न सक्नुहुन्छ। यो अब स्कुल भइहाल्यो। यहाँबाट तिन दोबानेबाट अगाडि गइसकेपछि चाहिँ अब जराइटार आउनु धेरै छैन, लगभग 1-2 किलोमिटर बाँकी छ जराइटार। त्यसपछि त अब त सिन्धुली पुग्नु त यहाँबाट धेरै छैन, 10-15 मिनटमा हामी पुगिहाल्छौँ साथीहरू।
म चाहिँ अहिले ठ्याक्कै बेसारे खोलामा छु होइन। बेसारे खोला तरेर अब टक्क उता मासतिरपट्टि जाँदैछु। मासतिर भन्नाले जराइटारतर्फ जाँदैछु म। यो बेसारे खोला हो। बेसारे खोलाको पुल तरेर म चाहिँ यो दामी बाटो छ अहिले। यहाँ माथि अब बिचमा पसल पनि छ। हामी यतापट्टि धमिले खोलातिर पहिला पहिला यहाँबाट बस चल्न उक्लिन नसकेर हामी हिँडेर जान्थ्यौँ यो बाटो। यहाँबाट यो जुन देखिएको घरभन्दा उतापट्टि झरेपछि खोलै खोला, धमिले खोलै खोला, खोलै खोला, खोला खोला आएर हामी यहाँ उमा निस्किन्थ्यो। बेलगाडीको जुन मैले पहिले पछि अघि देखाएको पुलमा आएर पुलै खोलै खोला थियो कि बाटो पहिला चाहिँ एकदमै खोलै खोला थियो हाम्रो। एकदम यो सिन्धुलीको बुक्का खोलादेखि नै खोलै खोला हिँड्नु पर्थ्यो। बस पनि त्यस्तो बाटो पनि हिँड्यो हामी, बसमा, ट्र्याक्टरमा होइन। बाइकहरू त त्यतिखेर कतै कतै कसै कसैको हुन्थ्यो। हामीले त त्यतिखेर किन्न सक्ने पनि कुरा थिएन र हामीसँग पैसा पनि हुँदैन थियो त्यतिखेर। साथीहरू, हामी चाहिँ धेरै दुःख गरियो क्या, धेरै दुःख गरेर गर्दा अहिले यो यस्तो देख्न पाइयो होइन, यतिको बाटो भयो। सो त्यही हो, जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनु होला। यहाँ चाहिँ बाटोमा ठ्याक्क गिटी बालुवा राख्नुभएको रहेछ, बाटो घर बनाउँदै हुनुहुँदैछ। यहाँ अलिक जोखिम छ, यहाँनिर अलिक एकदम बिस्तारै हिँड्नु होला। म पनि झन्डै झन्डै झुकिएको, किनभने अब आफ्नो साइड पिलेर हिँड्दा पनि बाटोमा आउँछ, उताबाट ज्वास्स केही आइदियो भनेदेखि एक्सिडेन्ट हुने एकदम ठुलो चान्स छ। त्यसैले बिस्तारैभन्दा बिस्तारै हिँड्नु होला साथीहरू। अब यता आइसकेपछि जराटारको तेर्सो कटेर यो धमिले खोलाको पुल कटेर म चाहिँ यहाँ ठ्याक्कै यो थरारीको बजारमा आइपुगेँ साथीहरू। थरारी बजार आइपुगिसकेँ। अब यहाँबाट हल्का ओह्रालो झरिसकेको लाग्यो। पहिलाको फेमस बजार हो यहाँ चाहिँ, एकदम खानासाना खानको लागि, बस्न, खाजासाजा खानको लागि यहीँ हुन्थ्यो, बाससास बस्नको लागि। यो चाहिँ हिले भन्ज्याङतिर जाने बाटो हो।
अब यहाँदेखि यता चाहिँ पिच गरिदिएको छैन, किनभने यो यसपालिको माटो, यसपालिको बाटो
यो अब हिले भन्ज्याङ भन्छ यिनीहरूलाई। अब यतातिर चाहिँ पुरै अफरोडै छ के, परसम्मै छ, किनभने यो बाटो अलिकति भर्खर कच्चा बाटो हो, भर्खर बनेको बाटो भएकोले गर्दाखेरि यहाँ अब यो अगाडिको बुका खोलासम्म चाहिँ अफरोड छ यो, किनभने भर्खर बाटो बनाउनु बित्तिकै पिच गर्नुहुन्न अरे, किनभने त्यो दब झरेपछि पिचै बिग्रिन्छ भनेर यो अलि बाटो होल्ड गरिएको छ।
चौडा गरेको ठाउँ हो, त्यही भएर यसपालि पिच नगरिदिएको। यसपालि पिच।
लगभग यो वर्ष अब यो दुई चार यो महिनाभित्र अथवा एक दुई महिनामा बन्छ होला। अब यता आइसकेपछि फेरि राम्रो बाटो बनिसक्यो, राम्रो बाटो आइसक्यो। यता आइसकेपछि अब यो पल्लो रामपुर कि ओल्लो रामपुर भन्छ यतातिरलाई। अनि यहाँबाट उता सिक्रे हुँदै, सिक्रेबाट उता उतिर जाने बाटो छ, सिक्रेतिर जाने बाटो छ। यहाँबाट अलिकति माथिबाट पिचै छ, त्यो बाटो पनि पिच छ भन्ने सुने हो। यहाँ चोकमा चाहिँ पिच छ, उता चाहिँ के छ होइन अब थाहा छैन। यता पनि दामी बाटो बनेको छ है, यहाँतिर पनि दामी एक पाखे भन्छ है, सरी मैले ओल्लो रामपुर भन्छ, यसलाई एक पाखे भन्छ। एक पाखे आइपुग्यो हामी चाहिँ, म एक पाखे आइपुगेको छु भर्खरै। यहाँनिर चाहिँ यो खै के गरेको रहेछ, माटो रहेछ रोडभरि, पुरै रोड रहेछ। यता त्यो खै के गर्दै थियो पनि। अब यहाँबाट फेरि यता दाहिनेपट्टिको पनि रोड बगाएको छ, अलिकति बगाएर भर्खर उठाइएको रहेछ। अहिले चाहिँ अब पुरै नालीसाली बनाएर उ गरिएको रहेछ। अब यहाँबाट चाहिँ एक पाखे भन्ने ठाउँनिर आइपुग्न लागेँ म। कस्तो लागिरहेको छ आजको भिडियो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? देशदेखि विदेशबाट हेरेर माया गरेर हेरिदिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो त हेर्नुहुन्छ धेरैजनाले, तर सब्सक्राइब गर्नुहुन्न च्यानललाई। एक सब्सक्राइब गर्दैमा अथवा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नको लागि युट्युबले पैसा लिँदैन होइन। सो गरिदिनु होला साथीहरू, कन्जुसाइ नगरिकन होइन। हामीलाई पनि मोटिभेट हुन्छ कि तपाईँहरूले जति धेरै सब्सक्राइबर बढ्यो, जति धेरै लाइक कमेन्ट सेयर भयो, जति धेरै भ्युज भयो, उति नै हामीलाई पनि। फाइनली अब यता सिक्रेतिर जाने बाटो आइसकेको छ। अगाडि त्यो अटो रोकेको ठाउँ हो, यहाँबाट दाहिनेपट्टि है बाटो चाहिँ, त्यो उता गएपछि सिक्रेतिर जाने बाटो आयो, त्यो पिच भएको बाटो छ है त। ल साथीहरू, फाइनली म चाहिँ पल्लो रामपुरको स्कुल कटेर यतापट्टि आइसकेँ। एक घुम्ती पल्लो रामपुरको, ओल्लो रामपुर कि पल्लो रामपुर के भन्छ जे भने पनि त्यो स्कुल कटेर यता आइसकेँ। यहाँनिर पनि ठुलो प्लटिङ बनाएको छ, यहाँ त दामी प्लटिङ बनाइसकेको रहेछ। यहाँनिर केही न कामको जस्तो जग्गा थियो, एकदम दामी प्लटिङ बनाइएको छ यहाँनिर। हल्का अब यतापट्टि लागेपछि हल्का अब जङ्गल आउँछ। यहाँबाट पहिला पहिला यस्तो जोखिम थियो कि यहाँ ओह्रालोमा मान्छे तान्न नसकेर यो यता देब्रेपट्टिबाट हामी चाहिँ उत्रेर हिँड्नुपर्ने हुन्थ्यो। सो अहिले चाहिँ एकदम सुगम भइसकेको छ हाम्रो पनि सिन्धुली, एकदम राम्रो सिन्धुली भइसकेको छ साथीहरू। अब यहाँ अलिकति अगाडि यहाँ जङ्गल सुरु भएको छ। अब यहाँबाट जङ्गल भनेको कहाँसम्म भने पर सिमलको बोट छ त्यहाँसम्म हो। अब त्यो पल्लो रामपुरको चाहिँ सिमलको बोटोसम्म चाहिँ त्यो जङ्गल छ भनौँ, जङ्गल छ, हल्का फुल्का जङ्गल हो, त्यस्तो धेरै ठुलो माथितिर तलतिर माथि जङ्गल हो। अहिले चाहिँ यस्तो छ। पहिला बिचमा विवाद भएर जङ्गलले गर्दाखेरि यो बाटो बन्न पनि लम्बिएको थियो अरे भन्ने सुने हो। अब हाम्रै साथी पनि, हाम्रो भाइ पनि अलिबार यो जेसिबीले बाटो खन्ने क्रममा चाहिँ जङ्गलले पक्रेर लगेर अलिबार एक दुई दिन राखेर छोड्यो भन्दै थियो बिचराले। सो त्यही हो, अब पहिला जस्तो छैन गाह्रो, अब एकदम सजिलो भइसकेको छ सिन्धुली पुग्नलाई। लगभग चकमकेदेखि बिस्तारै आयो भने पनि एक घन्टामा आरामले आइपुगिन्छ। अब हतार गरेर आयो भने त्यही हो, 45-50 मिनटमा आइपुग्न सकिन्छ। तर हतार किन गर्ने, हतार गऱ्यो भने जोखिम आफैलाई हुन्छ होइन। अब जति राम्रोसँग चलाए पनि के गर्नु, पछाडिबाट यस्तो बाटोमा स्पिड आइरहेको हुन्छ अथवा अगाडिबाट झ्वास्स सानो बाटो साँघुरो बाटोमा पनि अब भेट हुनसक्छ। त्यसैले अब र एक्सिडेन्ट हुने चान्स पनि एकदमै धेरै छ पहिलाभन्दा। पहिला त एक्सिडेन्टै हुँदैन थियो, अब अहिले त एक्सिडेन्ट भइरहेको हुन्छ, बेला बेलामा ठाउँ ठाउँमा एक्सिडेन्ट भइरहेको हुन्छ, दुःखद घटनाहरू सुन्नु परिरहेको हुन्छ होइन। त्यसैले यस्तो नहोस् कसैको पनि, हामी तपाईँ हाम्रो कसैको पनि नहोस् भन्न चाहन्छु म चाहिँ। र अब संयमित भएर एकदम धैर्य भएर एकदम बिस्तारै ड्राइभ गर्नुहोला। र अहिले अब यहाँबाट त लगभग लगभग धेरै छैन, अब यहाँ पल्लो रामपुरमै छु म चाहिँ। अब लगभग लगभग सिन्धुली पुग्नलाई यहाँबाट 3 किलोमिटर छ, 3-4 किलोमिटर होला सायद है, 3-4 किलोमिटर होला सायद। अब त्यही हो, धेरै छैन बाटो, राम्रो बाटो बनिसकेको छ एकदम। एक्सप्रेस चलाउनु नचलाउनु होला, ठिक्क चलाउनु होला। आफूले जति जति कन्ट्रोल गर्न सक्नुहुन्छ, गाडी घोडा हो होइन, अनकन्ट्रोल पनि हुनसक्छ, कुनै बेला ब्रेक नलाग्न सक्छ, कुनै बेला अब त्यही टायर चिप्लिन सक्छ, कुनै बेला हिलोमा ऊ हुनसक्छ होइन। यस्तो बेलामा एकदम ध्यानपूर्वक ड्राइभ गर्नुपर्ने हुन्छ। सो त्यही हो, अब किन बाटो बनिरहेको त धेरै बाटो छ भन्नु होला होइन, तर त्यस्तो होइन, म बाटो होइन होइन। मेरो पनि कति घटना भइरहेको छ, म पनि ठाउँ ठाउँमा लडिरहेको हुन्छु होइन, एक्सिडेन्ट भइरहेको हुन्छ। त्यसैले हजुरहरू पनि एकदम संयमित भएर हिँड्नु होला भनेर मात्रै हो। सो त्यही हो साथीहरू, अब म चाहिँ लगभग लगभग ठ्याक्क यो बिचमा आइपुगिसकेको छु होइन, जङ्गलको बिचमा। उता लुङ्गेलटार र यतापट्टि हाम्रो यो वल्लो रामपुर कि पल्लो रामपुर जे भने म खालि भुलिन्छु यहाँनिर आएर। वल्लो पल्लो दुईवटा रामपुर छ, वल्लो पल्लो के के हो के के हो, त्यही भएर म अलिकति बिर्सिन सक्छु। यहाँबाट चाहिँ नयाँ पिच छ है, यहाँबाट बवाल पिच बनेको छ। मासतिरपट्टि चाहिँ अलि वाल नलाइकन बनाउनु भएको छ।
यहाँको चाहिँ दामी हेर्न सक्नुहुन्छ यहाँको बाटो
अब त्यो पछि फेरि जङ्गलको एरिया ठुल्ठुलो रुखहरू छ मासतिर, त्यो लडेर चाहिँ यो बाटो छेक्छ कि भन्ने चाहिँ अलिक डर छ। अब तर त्यस्तो नहोला, नहोस् पनि, किनभने अब हामी हिँडिरहनु पर्ने बाटो हो, त्यस्तो नहोस्, राम्रो होस् होइन। यहाँ हेर्न सक्नुहुन्छ दामी बनेको छ र म पछाडि पनि घुमाएर देखाउन चाहन्छु। यहाँबाट यस्तो बवाल बनेको छ होइन। उताबाट आएको बाटो त्यही हो, अब यता अगाडिपट्टि जाने बाटो यस्तो छ होइन। एकदम रमाइलो छ अहिले बाटो, एकदम दामी बनेको छ होइन, सहज छ। पहिला एकदमै दुःखदायी यात्रा थियो, बाइकले पानी खाने होइन, धुलो धुलो हुने एकदम समस्या थियो भने अहिले चाहिँ एकदम राम्रो बनिसकेको छ होइन। सो त्यही हो, देख्न सक्नुहुन्छ। मैले आजको भिडियोमा चाहिँ सम्पूर्ण कभर गर्न सकेसम्म मैले चकमकेदेखि सिन्धुलीसम्मको चाहिँ मैले पुरा कभर गरेको छु होइन। अब full video all to all उहाँदेखि नन स्टप त म देखाउन पनि सक्दिनँ र यहाँ बोल्न पनि गाह्रो छ, भोइस ओभर गर्दा गर्दा यहाँ मुखै दुखिसकेको छ साथीहरू। किनभने अब यो बाइकमा राखेको माइक्रोफोनले कामै गर्दैन, अब जति जति बोले पनि त्यो हावा, यस्तो हावा आउँछ, हावाले गर्दाखेरि त्यो उनी काम छैन। कि त अब 40-50 हजारको माइक्रोफोन किन्नु पऱ्यो, अब त्यो हामीलाई कहाँबाट सम्भव छ र? हामी यहाँ एउटा राम्रो क्यामेरा किन्न नसकिरहेको बेलामा अब 10 थरी उ गर्न त कहाँ सकिन्छ र होइन। अब पछि पछि अब हजुरहरूको माया साथ सपोर्ट हुँदै गयो भनेदेखि भन्न सकिँदैन है त साथीहरू। अब यो चाहिँ ठ्याक्कै लुङ्गेलटारमा आइपुगिसक्यो। यहाँबाट दामी देख्न थाल्यो। यहाँबाट जस्ट 2 किलोमिटरमा चाहिँ हामी सिन्धुली बजार पुग्न सक्छौँ। एकदम बवाल छ, यतातिर आइसकेपछि दामी छ होइन बाटोहरू। हाम्रो सिन्धुली पनि यस्तो भएको छ होइन, एकदम रमाइलो भएको छ अहिले बाटो यस्तो सुगम भएको छ होइन, बवालै बनेको छ साथीहरू।
र रमाइलो बनेको छ बाटो।
पहिला पहिला धेरै वर्ष अगाडि यता आउनुभएको थियो भने अब आउनु होला।
छ दामी भएको छ साथीहरू।
बेलगाडीसम्म चाहिँ पिचै पिच छ र यता हाम्रो चकमकेतिर, हाम्रो उता चकमकेपट्टि लगभग 12-13 किलोमिटर चाहिँ लगभग लगभग पिच गर्न अलि समय लाग्ला, 1-2 वर्ष लाग्ला। ल त्यही पनि टेन्डर परिसकेको छ भन्ने सुने हो। अब लगभग काम सुरु हुन्छ होला चाँडै, चाँडोभन्दा चाँडो काम सुरु हुन्छ। र हाम्रो उता चकमके बजार एरिया पनि तिन पाटनलाई पनि हाम्रो यो सहरी विकासले चाहिँ 4 करोड कि कति रुपियाँ लगाएर अब बाटो चाँडै बनाउने भन्ने कुरा सुने हो। अब ठेक्का प्रक्रिया के कस्तो छ, अब सरकारी प्रक्रियाको चाहिँ भन्न सकिँदैन, यो अहिले नै बन्छ यस्तो भन्छ भनेर। सो त्यही हो, अहिले म चाहिँ गडौली खोला आइपुगिसकेको छु। यहाँनिर चाहिँ अगाडि टक्क दामी खालको च्याउ खेती गरिएको छ, च्याउको छ। यहाँनिर अलिकति यहाँ पनि लगभग 100 मिटर जति चाहिँ पिच हुन बाँकी छ, यहाँ थोरै मात्रै बाँकी छ। यो त्यहाँ अगाडि अटो भएसम्म हुनसक्छ सायद, त्यहीँसम्म हो पिच। अब यो चाहिँ च्याउको ऊ छ यहाँ च्याउ खेती, र यहाँ फेरि पिच भेटिसकेको छु मैले। अब यहाँबाट फेरि बाटो नन स्टप अब चाहिँ सिन्धुलीसम्म 1.5 किलोमिटर जति होला। यो चाहिँ गडौली खोलाको पुल हो। यता देब्रेपट्टि मन्दिर पनि रहेको छ हाम्रो, खोइ के मन्दिर हो मलाई त्यति राम्रो थाहा भएन। यो खोलालाई पनि धेरै दुःख दियो, हामी त धेरै दुःख गरियो हामी तिनपाटनवासीहरूदेखि लिएर यो फिकलवासीहरूले त धेरै दुःख भोग्यो यो बाटोमा त। कतिको बाइकै बगायो, कतिको गाडीले गाडी बगाइदियो, कतिको उ गर्यो, धेरै दुःख पाइयो। अब यहाँबाट देब्रेतिर गयो भने हामी ठ्याक्कै पर पेट्रोल पम्पनिर निस्किन्छौँ, माझीटारभन्दा त अलिक तल उता भिमान जाने बाटोतिरको पेट्रोल पम्पमा। र म चाहिँ यता सिधै गएँ। यहाँबाट गइसकेपछि अब ठ्याक्क यहाँबाट माझीटार चोक यो आर्मी क्याम्पमा निस्किन्छ। यहाँबाट चाहिँ म सिधै आर्मी क्याम्पमा निस्किन्छु यहाँबाट। अब यो बाटो पनि भर्खर पिच भएको, अन्तिममा पिच भएको, सबैभन्दा पछाडि भन्दा पनि हुन्छ यो बाटो। र राम्रो बाटो बनेको छ अहिले चाहिँ, एकदम राम्रो बाटो बनाएको छ। र हजुरहरूलाई पनि मैले यो भिडियो सेयर गर्न पाउँदा, यो भिडियो बनाएर हजुरहरूको सामु पुर्याउन पाउँदा म पनि आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु होइन। यहाँबाट पनि मासतिर जाने बाटो छ। अहिले चाहिँ दामी जेब्रा क्रसिङहरू राखेर ठाउँ ठाउँमा होइन, जोस भएको छ, भन्नुपर्छ, मान्नुपर्छ यतिकोलाई। यहाँदेखि त पुरानै बाटो हो यो, त आरसिसी, पुरानै आरसिसी हो। यहाँबाट देख्न सकियो, उता पारिपट्टि देखिरहेको छ बजारहरू, सिन्धुली बजार छुयो भन्दा पनि भयो। अब हामी यहाँबाट सिन्धुली बजार प्रवेश गरिसक्यो साथीहरू। यहाँ अलिकति ओह्रालो झरेर फेरि उकालो निस्केपछि त हामी माझीटार पुगिहाल्यो। त्यही हो, आजको भ्लग पुरा हेरिदिनु भयो, यहाँसम्म दुःख गरेर मेहनत गरेर हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अब आँखा पनि दुखिसक्यो होला, बोलेको बोले यो बोलेको बोले गर्छ, भटभटाइ गर्छ भन्नुभयो होला, बोर पनि लाग्यो होला। सो बोर नमान्नु होला साथीहरू, यस्तै हो, के गर्ने अब आफूले जानेको अनुसार बोलिएको छ, त्यस्तो खासै केही होइन। ल यहाँ चाहिँ अब वडा कार्यालय आइपुग्यो। यो कति नम्बरको वडा कार्यालय हो नि यो, पहिला माथि थियो र अहिले यहाँ सरेको छ वडा कार्यालय कमलमाईको, खोइ कति नम्बर, 5 नम्बर कति हो। र अब यहाँबाट यहाँ सानो खहरे तर्ने बित्तिकै अब उकालो लाग्यो, यो खहरेको पुल भयो, पुल त के भन्नु कलभट अथवा के हो। यहाँबाट अब उकालो लागेपछि म चाहिँ अब उतातिर पुग्छु। सो पछिल्लो भिडियोहरू पनि गएर हेर्नु होला साथीहरू। यो आगलागी भएको काठमाडौँको रियल घटनामा त्यो पनि मैले उमा राखेको छु र आई आइकनमा पनि राखिदिनेछु, गएर हेर्नु होला। र अनि मेरो पछिल्लो भ्लग हेटौँडादेखिको उहाँ काठमाडौँसम्मको पनि मैले उता मकवानपुर गढी हुँदै गएको पनि भिडियो हालिदिएको छु, हेर्नु होला। त्यहाँ गएर मेरो च्यानलमा गएर विभिन्न खालको भिडियोहरू हेर्नु होला, भिजिट गरेर हेर्नु होला, च्यानललाई भिजिट गरेर। मेरो अर्को एउटा पनि च्यानल छ अम्बर हेप्पी भ्लग्स भन्ने, त्यसलाई पनि गएर सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब हानिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला साथीहरू। त्यहाँ पनि मैले कुनै कुनै भिडियोहरू अपलोड गर्ने गर्छु, त्यति रेगुलर त काम गर्दिनँ म त्यसमा। ल अब ठिक ठिकै थोरै थोरै गर्छु। ल फाइनली अब म चाहिँ यहाँ ठ्याक्कै माझीटार चोकमा आइपुगिसकेको छु साथीहरू। अब यता यहाँबाट चाहिँ सिन्धुलीतिर जाने, के अरे बर्दिवासतिर जाने यता देब्रेपट्टि हो भने दाहिनेपट्टि काठमाडौँ अथवा सिन्धुली बजारतिर, अनि त्यसपछि मरिन जाने बाटो पनि अलिकति पर शान्तिनगर चोकबाट छुट्छ।
मैले अब यो माझीटार चोक भयो, यहाँबाट यो त देब्रेतिर गएपछि हामी बर्दिवासतिर जाने बाटो आउँछ, बर्दिवास धरान विमानबाट यता धरानतिर जाने बाटो पनि छुट्छ। यहाँ पनि अब ठुल्ठुलो लाइटहरू सेट गरेर यतापट्टि चाहिँ म जाने चाहिँ यतापट्टि हो सिन्धुली बजारतर्फ। सो म चाहिँ दाहिनेपट्टिको साइड लाग्यो।
अनि म चाहिँ साथीहरू यहाँ माझीटारबाट दाहिनेपट्टि जानुपर्ने हुनाले दाहिनेपट्टि लागेँ। अब यता यो काठमाडौँ जाने बाटो बिपी हाईवे छुइयो, बिपी हाईवे चाहिँ हामी टच भइसक्यो। अब यहाँबाट अगाडिपट्टि ट्राफिक चोक छ होइन, यहाँ शिक्षा कार्यालय पनि छ, शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय पनि छ यो यहाँबाट अलिकति यता देब्रेपट्टि गएपछि। अनि त्यसपछि अब उता अगाडि आर्मी क्याम्प, दाहिनेपट्टि आर्मी क्याम्प छ अनि अगाडि ट्राफिक चोक छ, त्यहाँबाट ट्राफिक चोकबाट चाहिँ म ओह्रालोपट्टि जान्छु तलतिरपट्टि, किनभने म 2 नम्बर बजारतर्फ जाने काम छ, त्यतातिर जाँदैछु। र यता काठमाडौँ जानको लागि सिधा गएपछि अलिकति परबाट यता हेटौँडातिर जाने बाटो पनि छ र सिन्धुली हस्पिटल अथवा सिन्धुलीको यता धुरा बजारतिर जाने बाटो पनि छ। र फाइनली अब म चाहिँ यहाँ अहिले ठ्याक्कै ट्राफिक चोकमा आइपुगिसकेको छ। यहाँ गाडीहरू पनि टाइम कार्डको लागि चाहिँ यहाँ बस्नुभएको छ रोकेर। अब यहाँ सिधै गएपछि हामी जिल्ला प्रहरी कार्यालय हुँदै उतातिर जाने बाटो हो भने। ल मित्रहरू, आजको भिडियो यति यहीँ लिएर समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, बाबा, टेक केयर सबैजनालाई।